देश विदेशबाट जोडिनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। हौवा सेवा सेमन्ना, म हुँ मविन्द्र राई र यो युट्युब च्यानलको नाम रहेको छ मविन्द्र राई। तपाईहरूले लाइक गरिदिनुहोला, भिडियो हेरेर कमेन्ट गरिदिनुहोला, सेयर गरिदिनुहोला र सब्सक्राइब पनि गरिदिनुहोला भन्ने हार्दिक अनुरोधसहित म आजको दिनमा मुन्दुम महाज्ञान केन्द्रद्वारा मुन्दुम हिलिङ गरेर कसरी र कुन कुन रोगलाई चाहिँ हामी निको पार्न सक्छौँ भन्ने कुरा तपाईहरूलाई जानकारी गराउनको लागि उपस्थित भएको छु। र विशेष गरेर मुन्दुम महाज्ञान केन्द्रले 2 वर्षदेखि निरन्तर केन्द्र नै खोलेर उपचार गर्दै तपाईहरूको सामु आएको छ र यसमा चाहिँ विशेष गरेर मुन्दुम हिलिङ वा मुन्दुमद्वारा गरिने उपचारहरूलाई चाहिँ अगाडि बढाइरहेको छ। म तपाईहरू सबैलाई आज यसको केही विशेषताहरू तपाईहरूलाई चाहिँ प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम त मुन्दुम किराँत राई चामलिङ भित्रको एउटा महत्त्वपूर्ण पक्ष हो, एउटा जीवन दर्शन हो, एउटा गर्भधारणदेखि मृत्यु पर्यन्तसम्मको र मृत्युदेखि पारीसम्मको जिन्दगीलाई वा त्यो आत्मिक यात्रालाई समेत पनि यो मुन्दुमले समेटेर ल्याएको हुन्छ। र यो मुन्दुम बिना हामी किराँत राई चामलिङ समुदायका मानिसहरू एक मुन्दुम भएन भने हामी अत्यन्तै अपुरो हुनेछौँ। तर यस मुन्दुम हिलिङले अहिले किराँत राई चामलिङ मात्र होइन, अन्य राई अन्य समुदायका मानिसहरूको पनि उपचार भइरहेको जानकारी गराउँदछु। त्यस्तै गरेर मुन्दुम मार्फत हामीले धेरै धेरै ठुला रोगहरूका पनि उपचार गर्न सकिन्छ। हामीले विश्वास कति गर्छौँ भन्ने कुरा पहिलो कुरा हो। र हामीले डाक्टर वा अहिलेको एलोपेथिक वा अहिलेको साइन्स टेक्नोलोजी वा अहिलेको मेडिकल साइन्सले समेत पत्ता लगाउन नसकेको कुराहरू चाहिँ मुन्दुम महाज्ञान केन्द्र मार्फत मुन्दुम हिलिङले पत्ता लगाएर उपचार गरेका केसहरू पनि छन्। र यो आध्यात्मिक मुन्दुम हिलिङ मात्र नभएर विभिन्न क्षेत्रमा आध्यात्मिक क्षेत्रबाट उपचार दिइराख्नुभएका अरू धामी, झाँक्री, बिजुवा, माता, गुरुहरूले पनि यो कुराहरूको प्रमाण उहाँहरूसँग रहेको छ र उहाँहरूले पनि यो कुराको प्रमाणहरू दिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो शरीर दुईटा चिजबाट बनेको छ, एउटा आत्मिक, एउटा चाहिँ भौतिक। त्यस कारणले गर्दाखेरि कतिपय भौतिक रोगको लागि चाहिँ हामी हस्पिटल जानुपर्ने हुन्छ भने धेरै कुराहरूमा चाहिँ हामीले आध्यात्मिक उपचार लिन सक्छौँ, जस अन्तर्गत तपाईँहरूले हामीहरूले चाहिँ मुन्दुम हिलिङलाई लिन सक्छौँ। त्यस्तै गरेर हामीले चाहिँ यो मुन्दुम हिलिङद्वारा एकदमै ठुला ठुला जस्तै क्यान्सर रोगमा समेत पनि हामीले रिलिफ दिन सक्छौँ। जस्तो हामीले चाहिँ त्यो मुन्दुम फलाकेर, आफ्नो कुलपितृलाई फलाकेर, आफ्नो तिनचुलालाई फलाकेर, आफ्नो चाहिँ विभिन्न मानिलिएका देवी देवता, हामीले चाहिँ जस्तो विभिन्न मुन्दुमले मान्ने कुल देवताहरूलाई मुन्दुमले फलाक्ने विभिन्न प्राकृतिक वस्तुहरूलाई, विभिन्न प्राकृतिक थोकहरूलाई, विभिन्न प्राकृतिक चिजहरूलाई चाहिँ प्रार्थना गरेर उहाँद्वारा चाहिँ शक्ति कन्ज्युम गरेर हिलिङ त्यो शक्ति प्रक्षेपण गरिसकिसके पछाडि विभिन्न असाध्य रोगहरूलाई पनि साध्य बनाइरहेको छ। र केही न केही जतिसुकै जटिल रोग भए तापनि हामीले उपचार गरिसकिसके पछाडि वा मुन्दुम हिलिङले उपचार गरिसकिसके पछाडि केही न केही रूपमा चाहिँ शान्त महसुस हुने अनि केही सहन सक्ने शक्ति गेन गर्न सक्ने हुने र कतिपय अवस्थामा एकदमै मुन्दुम हिलिङले चाहिँ पुराको पुरा रोगहरू निको पनि गरिदिन्छ। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि उपचारलाई हामीले हेप्न हुँदैन। कुनै पनि कुरा यो चाहिँ विज्ञान सम्मत, यो चाहिँ अवैज्ञानिक भन्ने।
जुन हाम्रो विभिन्न तर्कहरू छन् त्योतिर हामी लाग्न हुँदैन। यसको यो मुन्दुमको पनि विज्ञान छ र विज्ञानमै पनि कतिपय कुराहरूको चाहिँ अन्धविश्वासहरू छन्। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने हुन्छ, हाम्रो यो शरीर दुइटै आध्यात्मिक, आत्मिक र यता सांसारिक, भौतिक, शारीरिक रूपमा पनि रहेको कारणले दुइटै चिजलाई चाहिँ मिलाएर हामीले चाहिँ जानुपर्ने हुन्छ र उपचार लिनुपर्ने हुन्छ भन्ने कुरा म तपाईँहरूलाई विशेष गरेर जानकारी गराउन चाहन्छु। र कतिपय केसमा यस्तो पनि छ जहाँ दाँत दुखेको छ तर डेन्टलमा जानुभयो, डेन्टलमा पुराको पुरा उपचार पनि गराउनु भयो, तर त्यो डेन्टलमा गइसकिसकेपछि झन् दाँत दुखेर चाहिँ आएको अवस्थाहरू पनि छन्। तर उहाँहरू जब मुन्दुम हिलिङ लिएर उपचार गर्नु भइसकिसके पछाडि त्यसको आधा घन्टामै पुरा दाँतको दुखाइ कम भएको हामीसँग त्यसको इभिडेन्सहरू पनि, त्यसको प्रमाणहरू पनि रहेको छ। त्यस कारणले गर्दाखेरि मुन्दुमलाई हामी कसरी लिन्छौँ, यसको वैज्ञानिक पक्ष कस्तो छ, के छ भनेर हामीले त्यसको चाहिँ मुन्दुमको चाहिँ भित्री जरासम्म जान आवश्यक छ। र त्यो भएको कारणले गर्दाखेरि मुन्दुमले विशेष प्रकृतिसँग हेलमेल गरेर, प्रकृतिसँग चाहिँ तादात्म्यता रहेर पृथ्वीको चाहिँ शक्तिलाई, विभिन्न प्राकृतिकको शक्तिलाई चाहिँ कन्ज्युम गरेर उपचार गर्ने विधि रहेको कारणले गर्दाखेरि यसको वैज्ञानिकता, यसको विज्ञान, यसको साइन्स, यसको टेक्नोलोजी हामीले खोज्न जरुरत छ। त्यस कारणले गर्दाखेरि हामी 21औँ शताब्दी भन्दै हामीले विज्ञानको मात्रै पछाडि कुद्यौँ भने हाम्रो विभिन्न बहुमूल्य एकदमै हामीलाई जहिले पनि जुनसुकै घडीमा पनि चाहिने यो मेथड, यो विधि हामीले गुमाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि म देश विदेशबाट जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध के गर्दछु भने मुन्दुम विधिको विज्ञान खोजौँ, मुन्दुम विधिमा के रहेछ भनेर हामीले एकदमै खोजेर त्यसको कुराहरूलाई चाहिँ बाहिर प्रकाशमा ल्याएर यसलाई चाहिँ हामीले बिस्तारै यसको कामयाबी, यसको महत्त्वता, यसको चाहिँ हाम्रो जीवनमा एकदमै व्यवहारमा कसरी लागू भइरहन्छ र हुन्छ भन्ने कुरामा चाहिँ खोज अनुसन्धान गर्नका लागि पनि हार्दिक अनुरोध गर्दछु। र मैले पनि सकेसम्म जानेसम्म खोजमा लागिरहेको छु र धेरै व्यक्तित्वहरू पनि यसको खोज अनुसन्धानमा लाग्नु भएको छ। अझै पनि हामीले चाहिँ एकदमै दृढ सङ्कल्प, एकदमै दृढ विश्वास गर्ने वातावरण चाहिँ मुन्दुम शक्तिमा कस्तो हुन्छ त भन्ने कुरा चाहिँ विशेष गरेर खोज्नका लागि पनि म आह्वान गर्दछु। र विशेष गरेर तपाईँहरूले चाहिँ मुन्दुम महाज्ञान केन्द्रमा आएर जुनसुकै रोगलाई पनि एकचोटि तपाईँहरूले चाहिँ आफैले एक्सपेरिमेन्ट गरेर हेर्नुहोस्, मैले गरेको मुन्दुम हिलिङद्वारा तपाईँको शरीरमा चाहिँ कस्तो प्रभाव आउँछ वा यो मुन्दुम हिलिङ चाहिँ के रहेछ भनेर तपाईँहरू सबैजनाले बुझ्न सक्नुहुन्छ। र मैले गरिरहेको कतिपय कुराहरूमा चाहिँ अवैज्ञानिक कुराहरू वा कुनै पनि कुरा चाहिँ तलमाथि भएको छ भने तपाईँहरूले चाहिँ मलाई करेक्सन गर्न पनि सक्नुहुन्छ। र मैले विभिन्न कुरा तपाईँहरूलाई भन्दै जाँदाखेरि हामीले घरको दोषलाई कसरी हटाउने, हामीले घरमा रहेको दोषहरू छ भने कसरी हटाउन सकिन्छ त भन्ने कुरा पनि हाम्रो यो मुन्दुममा चाहिँ चिन्ता बसेर वा त्यसलाई चाहिँ चामलिङ भाषामा भन्ने हो भने छामछुइमा गरेर अनि सिरिसैमा गरेर त्यस्तै गरेर सायारिममा, कुङसलमा यस्तो विविध कुराहरू छन्। योबाट चाहिँ हाम्रो घरमा रहेका विभिन्न समस्याहरूलाई हामी हटाउन सक्छौँ, आध्यात्मिक हल गर्न सक्छौँ। आध्यात्मिक हल भइसकिसके पछाडि भौतिक हल पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो ग्रह शान्तिहरू मुन्दुम विधिबाट गर्न सकिने कुराहरू छन्। त्यसको पनि हामीसँग प्रमाणित कुराहरू रहेको छ। र मैले तपाईँहरू सबैजनालाई म के भन्न चाहन्छु भने हाम्रो कुनै पनि जस्तो घर झगडाहरू निरन्तर भइरहन्छ भने त्यसमा पनि कुनै न कुनै किसिमको घरको दोष पनि हुनसक्छ, जग्गा जमिनको दोष पनि हुनसक्छ, उसको त्यो घर जग्गाको चाहिँ केमिकल र हाम्रो शरीरको केमिकल नमिलिरहेको हुनसक्छ वा कुनै पनि अदृश्य शक्तिको चाहिँ त्यहाँ खेल भइरहेको हुनसक्छ, त्यसको केमिकल र हाम्रो केमिकल नमिलिरहेको हुनसक्छ। त्यसलाई मिलाउनका लागि पनि हामीले चाहिँ एकदमै प्रयास गर्नेछौँ। र हाम्रो सानो कुराले तपाईँले आएर यहाँ अलिकति फुल पक्रेर, अलिकति चामल र अक्षता वा भनौँ अदुवा यसो पक्रेर अलिकति आफ्नो कुलपितृलाई सम्झिँदाखेरि तपाईँको ठुलो रोकावट कामहरूको चाहिँ एकदमै खुल्यो भने, पर्दा खुल्यो भने त्यो जतिको आनन्द, त्यो जतिको चाहिँ महत्त्वपूर्ण कुरा के हुन सक्छ र, होइन? त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले मुन्दुम हिलिङ के रहेछ, हाम्रो मुन्दुम दर्शन के रहेछ भन्ने कुरामा चाहिँ खोज अनुसन्धानको लागि चाहिँ लागिदिनु हुनको लागि हार्दिक अनुरोध छ। र हामी यसको विज्ञानतर्फ हामी जानै पर्छ। त्यस कारणले गर्दाखेरि हामी सबैजनाले एकदमै हातेमालो गरेर अगाडि बढौँ। तपाईँहरूले पनि मुन्दुम महाज्ञान केन्द्रलाई सल्लाह सुझाव सहयोग गर्न सक्नुहुन्छ र तपाईँहरूले दिनुभएको सल्लाह सुझावलाई मैले हृदयङ्गम गरी अगाडि बढ्नेछु। र आजको एपिसोडमा मैले तपाईँहरूलाई यति कुरा राखेँ र मैले कुनै पनि कुरा गर्न छुटाएको कुरालाई कन्टिन्यू धारावाहिक रूपमा यो मबिन्द्र राई युट्युब च्यानलमा तपाईँहरूले पाउँदै जानुहुनेछ। यसलाई चाहिँ सब्सक्राइब गरेर अनि यहाँको भिडियोहरू चाहिँ हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। र मुन्दुम महाज्ञान केन्द्र र मुन्दुम हिलिङको विषयमा अरूलाई पनि जानकारी गराउनुहोला भन्ने यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्दै, जो जतिले मबाट सेवा लिनुभएको छ, तपाईँहरूले मलाई जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ र कोही मबाट चाहिँ अनभिज्ञ व्यक्तित्व हुनुहुन्छ भने उहाँहरूलाई पनि मबिन्द्र राईले गर्नुभएको हिलिङको विषयमा कुराकानी यस्तो हो भनेर तपाईँहरूले पनि भनिदिन सक्नुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको शुभ होस्। एकदमै यहाँहरूको हार्दिक हार्दिक उत्तर उत्तर प्रगतिको कामना गर्दछु। यहाँहरू सबैजनाको स्वास्थ्य लाभको कामना गर्दछु। जय मुन्दुम।